सबैभन्दा ठुलो कुरो जोगिनुपर्छ। भगवान देवादिदेव महादेव शिवजी हाम्रो देव कार्य गरौँ या पितृ कार्य गरौँ, त्यहाँ पनि तीन पुस्ता चाहिन्छ। विज्ञान त उति बेला वेद भनौँ नि त, आयुर्वेदिकको रूपबाट उति बेला गरिनुपर्ने औषधि उपचार हाम्रो यो अगाडि हुने नाकलाई पछाडि बनाउनु पर्थ्यो नि त। राष्ट्र, राष्ट्रियता, संस्कार, संस्कृति, रीतिरिवाज, मौलिकता र भाइचाराको सम्बन्ध कायम गर्ने हो भने
ज्योतिष शास्त्रमा 25 वर्षसम्म लामो अनवरत अभ्यास र अनुसन्धानमा लाग्नुभएका ज्योतिष सोमनाथ भट्टराईज्यूसँग कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा भट्टराई सर, नमस्कार।
नमस्कार केदार सर।
यो पुरुषोत्तम महिना भनेको के हो र पुरुषोत्तम महिनाले के कस्ता कस्ता कुराहरू गर्नुहुन्छ, कस्ता कस्ता कुराहरू गर्नु हुँदैन भन्ने विषयमा कुरा गर्न गइरहेछौँ। यो पुरुषोत्तम महिनामा हामी सनातन धर्मावलम्बीहरूले के के गर्नुपर्छ, के के गर्नु हुँदैन, के के गर्नुहुन्छ र युवा पुस्ताहरूलाई पनि यसको बारेमा कसरी जानकारी गराउन सकिएला, बताइदिनुहोस् न।
धन्यवाद केदार सर। हजुरले जुन कुरा बताउनुभयो, हाम्रो यो सत्य सनातन धर्मलाई एउटा आधार बनाएर अनि सत्य सनातन धर्म भनेको के हो त्यसैभित्र पर्ने पुरुषोत्तम मास भयो। पुरुषोत्तम मास भन्ने बित्तिकै त्यो नाम त्योभन्दा पहिले मलमासको नामबाट परिचित भयो अनि अधिक मास हुँदै हुँदै बढेको महिना हुँदै पुरुषोत्तम नामले परिचित हुन गयो। यो महिना यस्तो पवित्र महिना हो जसलाई हामीहरूले सत्य सनातन धर्मभित्र बसेर पनि युवा पुस्तालाई बुझाउन नसक्नु त्यो चाहिँ हाम्रो पनि कमजोरी हो। किन भन्दा पुरुषोत्तम महिना एउटा विज्ञानसँग जोडिएको बढेको महिना भयो। अब सत्य सनातन धर्मतिर अथवा हामी परापूर्वकालदेखि उनै देवी देवताहरूको विश्वास गर्नेहरूले श्रीकृष्ण भगवानको नाम यो महिनाको रूपमा रहन गयो र यो पावन महिना हो, अत्यन्त पावन महिना। यसमा हामीहरूले अत्यन्त सदाचारी भएर, सात्विकी भएर कुनै पनि विषयको अनुष्ठान गरियो अथवा कुनै पनि विषयको लक्ष्यमा पुग्नको लागि आफू त्यसमा प्रयासरत रहेको छ भने पुरुषोत्तम महिनामा शुद्ध भएर, सात्विकी भएर, आत्मालाई अत्यन्त प्रबल बनाएर जसरी हामी एउटा राजकानुनबाट डराउँछौँ त्यसै गरी हामी देव कानुन र पितृ कानुनबाट डराएर भक्ति मार्गमा लाग्यौँ र हामीहरूले सच्चित्तले अगाडि बढ्यौँ भने पुरुषोत्तम महिना भनेको उनै श्रीकृष्ण भगवानको आराधना, भक्ति र लक्ष्य प्राप्तिको एउटा अत्यन्त उत्तम मार्ग हो।
मार्ग हो।
हजुर,
धन्यवाद। अब यो पुरुषोत्तम महिनामा हामीले के के कार्य गर्दा चाहिँ हामीलाई फल राम्रो मिल्छ, के के कार्य चाहिँ गर्नु हुँदैन?
सबभन्दा ठुलो कुरो त पुरुषोत्तम महिना भन्ने बित्तिकै हामी व्रती भयौँ, व्रतमा रह्यौँ यो एक महिनाको अवधिमा। त्यसभित्रमा हामीहरूले आहार विहारलाई सबैभन्दा ठुलो कुरो जोगिनुपर्छ। आहार विहारमा जबसम्म हामी सचेत हुँदैनौँ तबसम्म त हामीले कुनै कुराहरूको लक्ष्य प्राप्त गर्नै सक्दैनौँ। अनि खानेकुराहरूमा चाहिँ अब मांसाहारी चिजहरू भए, अनि कुनै अमिलो पिरो टर्रो गरिएका चिजहरू भए, तामसी कुराहरू भए, यी कुराहरूलाई चाहिँ पूर्ण रूपमा त्याग्नै पर्छ,
त्याग्नु यो पुरुषोत्तम महिनामा खानु हुँदैन, ए
खानु भएन। अनि आफूले सकिन्छ बिहान नित्य प्रातः समयमा ब्रह्ममुहूर्तमै उठेर स्नान कार्यहरू गर्ने, अनि आफ्नो पिता पुर्खाले दिनुभएको लयो र आफ्नो संस्कारमा हुर्किएका जो कोही मानव भए पनि सत्य सनातनभित्र रहेकाले आफ्नो कुल परम्परा र आफ्नो पिता पुर्खाले देखाइदिनु भएको लयोमा निष्ठावान रहने, स्नान गर्ने, जप गर्ने, ध्यान गर्ने, अनि उनै श्रीकृष्ण भगवानको जो उति बेलाका लीलाहरू छन् उहाँका अनेकौँ कार्यहरूलाई स्मरण गर्ने र पुरुषोत्तम भगवानमा एउटा कलश स्थापना गर्ने सुरुमै, अनि त्यहाँमाथि भगवानको प्रतिमालाई स्थापना गर्ने, एउटा दीप बाल्ने र भगवानको हे प्रभु हजुरको भक्तिभावमा म कटिबद्ध भएको छु, शुद्ध भएको छु, आहार विहारमा पनि सचेत भएको छु, त्यो नाताले गर्दा मेरो लक्ष्य यो हो कि जो म मेरो सत्य सनातनलाई पनि जोगाउन सकौँ, मातापिताको आशीर्वादलाई पनि सधैँ ग्रहण गर्न सकौँ, गुरु वचनहरूद्वारा मेरो बाटो पनि प्रशस्त होस् भन्ने खालको कामना राख्यो भने अत्यन्त उत्तम हुन्छ। हजुर,
सबै धर्मावलम्बीहरूसँग सनातन धर्मले सदाशयता साटेर काम गर्दै आएको छ र गर्छ। र सनातन धर्मको उद्देश्य लक्ष्य भनेको कसैको विरोध गर्नु होइन र आफ्नो राम्रा कुराहरूको विश्वमा सबै जाति समुदाय धर्म वर्ग लिङ्ग सबैमा प्रचार प्रसार गर्नु सनातन धर्मको लक्ष्य हो। त कतिपयहरूले हामी सनातन होइनौँ भनेर भन्छन्, यो सनातनको वास्तविक अर्थ चाहिँ के हो?
अत्यन्त राम्रो र गम्भीर पनि अहिलेको बहस हो यो। यो हाम्रो समाजमा घट्दै आएका घटनाहरू पनि हुन्। अब सत्य सनातन भनेको नै के हो भन्ने कुरालाई पहिले बुझ्नुपर्ने हुन्छ। यो सनातन भनेको परापूर्व कालमा, आज होइन, ऊ बेला जति बेला भगवान देवादिदेव महादेव शिवजीको वाम भागबाट विष्णु उत्पत्ति हुनुभयो, दाहिने भागबाट ब्रह्मा उत्पत्ति हुनुभयो, ऊ बेलादेखि चल्दै आएको परम्परा र ऋषिहरूले त्यसलाई अनुष्ठानद्वारा प्राप्त गर्नुभएको ज्ञान र उति बेला गर्दै आएका कुराहरूलाई हामीहरूले पालना गर्नुलाई नै सनातन भन्छ।
सनातन भन्छ,
अब त्यो सनातनमा चाहिँ सत्यतामा रहेर है, अब त्यो सत्यताको पनि अर्को आधार छ कि तथ्य, सत्यभित्रको तथ्य। त्यो तथ्य के हो त भन्दाखेरि सृष्टिकालीन कुराहरूलाई महसुस गर्नु पर्यो। उति बेला त जलामयको कुराहरू कतिपय कथा प्रसङ्गहरूमा आएका छन्। अब त्यति बेलादेखि ब्रह्मा जब कमलमा विष्णुको नाभिबाट आउनुभयो, आखिर त्यहाँदेखि नै सुरु भएको कर्म नै सत्य सनातन हो।
सनातन हो।
अब यसमा के भयो त भन्दा पहिलो कुरा त अब त्यो सनातन हामी कसरी भयौँ र सत्य कसरी भयौँ भन्दा आज हामी के गर्छौँ भन्दा कुनै पनि कर्म गर्नुपर्दा या त राजाको कानुनमा अथवा सरकारको कानुनमै जागिर खान गइयो भने पनि तीन पुस्ता चाहिन्छ। हामी हाम्रो देव कार्य गरौँ या पितृ कार्य गरौँ त्यहाँ पनि तीन पुस्ता चाहिन्छ। तीन पुस्ता सुन पितृकर्म गर्नेले पनि तर्पण गर्नुहुन्छ भने यो तीन पुस्ता त देव कानुन, राजकानुन, पितृ कानुन पनि रहेछ भने अब यसभित्र रहेर हामीहरूले त्योभन्दा माथि, राजकानुनभन्दा माथि चाहिँ यो हामी गोत्रमा जान्छौँ, त्यही हो सनातन। त्यो गोत्रलाई उच्चारण गर्नु नै हामी सनातनी हौँ। उहाँ तिमीहरू गोत्र भनेका को हुन् त भन्दा तिनै 88,000 ऋषिहरू मध्येका एउटा ऋषि हुन्। मानौँ म वशिष्ठ गोत्रको भएँ होइन, अर्को कुनै चाहिँ कौशिक गोत्र हुनुहोला, कोही होइन, कोही अब घृत कौशिक होला, कोही अत्रि होला, कोही गर्ग होला, आखिर तिनै ऋषिहरू त हुन् नि।
म कौशिकै गोत्र हुँ। ऋषिहरू नै
हो, त्यो ऋषि परम्परालाई मान्नु नै सनातन हो।
सनातन हो। अब यो सनातनलाई हामीले वैज्ञानिक रूपले हेर्नु पर्यो। वैज्ञानिक रूपले आजको विज्ञानको युगमा वैज्ञानिक रूपले पनि हेर्नु पर्यो। विज्ञानले के भन्छ त भन्दाखेरि मान्छे जङ्गली अवस्थामा थियो, जङ्गली अवस्थाबाट बिस्तारै बिस्तारै कृषि युगमा प्रयोग गर्यो। जब खान नपुग्ने भएर मान्छेको सङ्ख्या बढ्दै गइसकेपछि खेती गर्न सुरु गर्यो। खेती गर्दै सुरु गर्दै लगेर त्यो चाहिँ वृद्धि हुँदै गइसकेपछि ठुलो समाज बन्यो, त्यहाँ अन्याय र अत्याचार सुरु भए, अनि राज्यको उत्पत्ति भयो। राजा चुन्नु पर्यो, जो बलियो छ उसलाई राज्य चुन्ने चाहिँ परम्परा भयो, त्यसलाई शक्ति सिद्धान्तको समय भनिन्थ्यो। जब त्यसले पनि काम गर्न छोडिसकेपछि राज्यमा चाहिँ राजाले धर्म र राज्यको दुइटै काम पालना गर्यो र राज्यले चाहिँ धर्मलाई चाहिँ विकृत रूप बनाउँदै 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 लग्यो र राज्य र धर्म फरक वस्तुहरू भएर यसरी चाहिँ धर्म विकृत हुँदै गयो भनिन्छ। अब सबै कुराहरू भगवानको मात्रै भर परेर त हुँदैन। आजको विज्ञानको युगमा विज्ञान सम्मत पनि जानु पर्यो। त्यसैले गर्दा सनातन धर्मलाई पनि कसरी विज्ञान सम्मत अगाडि बढाउन सकिन्छ?
सत्य सनातन धर्म त स्वयं विज्ञानै हो नि त। किन हो त भनेर भन्दा वेद विज्ञानै छ, ज्योतिषका सम्पूर्ण ग्रह गणितहरू गरिने हिसाबहरू भनेका सबै विज्ञान सम्मतै छन्।
वेद त विज्ञानै हो।
त्यसै कारणले गर्दा यो विज्ञानबाट पर छँदै छैन। हो, विज्ञान के हो भने विज्ञान भन्ने बित्तिकै यी बाहिरका आँखाले देखिने स्थूल कुनै पनि पदार्थहरू भयो भने त्यो सत्य सनातन भनेको अन्तरात्माले देख्ने कुरा रह्यो।
हो
जब अन्तरात्माले नदेखेसम्म यी छालाका आँखाले देख्दैन।
हो।
नदेख्ने बित्तिकै के भयो त भन्दा त्यो अन्तरात्माले देख्ने गरेको विज्ञान त उति बेला वेद भनौँ नि त, वेद नै सबैभन्दा ठुलो जरो रह्यो। त्यसलाई ग्रह गणितको रूपबाट ज्योतिषले परिभाषा गर्यो। अब त्यहाँ त्यति हुँदै गएपछि अब अर्को विज्ञानसँग कसरी जोडियो, अर्को चाहिँ उदाहरण छ। जस्तो रावणको पुष्प विमान भएको कारणले गर्दा पछि चाहिँ विमान बन्यो भन्ने कुराहरू त यत्रतत्र आएकै छन्,
रावणको पुष्प विमानलाई हेरेर त्यसको चाहिँ अनुसरण गरेर विमान हाम्रो बनियो भन्ने बनाइयो।
भनाइ छ होइन, त्यो एउटा भनाइ पनि छ।
हो हो,
अब ती अरू कुराहरूलाई हेर्दै जाने भने अब कुनै ठाउँमा हामी भनौँ न समुद्रमा अथवा महासागरका बिचमा एउटा बडवान अग्नि छ, त्यहाँनिर विज्ञानले बनाएका हरेक कुराहरू उसको माथिबाट उडेर गए अथवा उसको छेउमा गए भने आजसम्म त्यहाँ हराएका हराइ छन्, त्यहाँ उसले भेट्न सकेको छैन नि त। किनभने त्यहाँ अन्तस्करणका आँखाले त्यहाँ विज्ञानले देख्न सक्दैन, सकेन। जबसम्म अन्तस्करणले देख्न सक्दैन ऊ पनि आविष्कार गर्न सक्दैन। किनभने विज्ञानमा लेखिएका जति कुराहरू छन् ती त वेदमा लेखिएका, औषधि जति भने आयुर्वेदमा लेखिएका कुरालाई मात्रै प्रकृतिले राखिदिएका हरेक वस्तुहरूलाई उसले खोजेर खोजेर चिनेर उसले के गर्यो त भन्दा त्यसलाई प्रशोधन गर्यो, मात्रै प्रशोधन गर्यो।
कुरालाई वस्तुलाई विज्ञानले खोजेर, राइट, प्रशोधन गर्यो।
तर प्रशोधन गर्दा भयो के भने केदार सर, भयो के त भन्दाखेरि आध्यात्म जगतभित्रको प्रत्यक्ष यो छालाका आँखाले देख्ने विषयवस्तु हुँदैन, त्यसलाई गहिराइमा गयो भने अन्तस्करणले देख्छ।
हुँदैन,
तर विज्ञानले के गर्यो त भन्दा छालाका आँखाले देख्ने वस्तुहरू बनाइदियो। त्यसले गर्दा हामीहरू अलिकति सत्य सनातन धर्मका केही हामी अनुयायीहरू अथवा पिता पुर्खाले दिनुभएको लयोलाई ए होइन कि के हो, एउटा सानो एउटा मोबाइल हातमा बोकेको छ संसार देखिन्छ, तर त्यो मोबाइल बनाउनका लागि त्यो राखिएका तामा अनि ती राखिएका तारहरू अन्य अन्य म्याग्नेटहरू त्यो कुरा चाहिँ कसले बनायो त? पहिलो कुरा त प्रकृतिले राखिदिएको कुरालाई प्रयोग गर्नका लागि सिप जान्ने विज्ञान हो।
विज्ञान हो
त्यसै कारणले हामी सत्य सनातनमा जोडिनका लागि र विज्ञानलाई चिन्नको लागि पहिले आफ्नो अन्तरात्माका कुराहरूले सत्य सनातनलाई नै पहिले अँगाल्नुपर्छ, तब मात्र विज्ञानद्वारा आविष्कारको रूपमा पुग्न सकिन्छ।
पर्छ, पुग्न सकिन्छ। अब विज्ञानलाई पनि कतिपय कुराहरूले सनातन धर्मको सनातन परम्पराले चुनौती दिएको छ। एउटा उदाहरण हामी के भन्न सक्छौँ भने मिश्रको पिरामिडमा 80 टनसम्मको ढुङ्गा 200-300 फिट माथिसम्म लगिएको र त्यसरी पिरामिड बनाइएको छ। त्यो त विज्ञान नै हो। त विज्ञान हो भने त्यो बेला गाडी थिएन होला, प्लेन थिएन होला, केही थिएन होला, त्यत्रो ठुलो ढुङ्गा त्यहाँ कसरी पुर्यायो त, कसले लग्यो त त्यहाँ? यो त अहिलेसम्म रहस्यमयकै विषय छ, यो विज्ञानले पनि प्रमाणित गर्न सकेको छैन। भने सत्य, त्रेता, द्वापर, कली चारवटा युग छन्। यो चारवटा युगलाई पनि विज्ञानले स्वीकारेको छ, स्वीकार्नुपर्छ।
एकदम
किनभने किन स्वीकार्नुपर्छ भने त्यो युगमा भएका सन्देशहरू अहिले पनि हामी पालना गरिरहेका छौँ भने त्यो होइन भन्न कसले सक्छ? त्यसैले हाम्रा युवा पुस्ताहरूलाई पनि अब त्यो विज्ञान सिकाउनु पर्यो। हामीले सनातन धर्मको विज्ञान सिकाउनु पर्यो। कसरी युवाहरूलाई अगाडि बढाउन सकिन्छ?
एकदम अहिलेको परिवेशै भनेको अहिलेका युवा पुस्ताहरू हो। अब यो अर्थले म के भन्न मन लाग्छ यो विषयमा चाहिँ भने अहिलेको समयमा पो विद्यालय भए, इन्जिनियर कलेज खुले, अनि हस्पिटलहरू खुले, डाक्टरहरू भए नि त।
हो,
अब अगाडिको कुरा हेरौँ, अहिले चाहिँ स्कुलै जाँदै नजानु भएको, इन्जिनियर कलेज देख्दै नदेख्नु भएको अथवा गाउँघरमा ऊ बेला धुलो पाटीमा कख पढ्नुभएका ती हाम्रा पुर्खाहरूले बनाइएका अहिलेका मठ मन्दिर आज इन्जिनियरले सबैतिर नापेको भन्दा किन दह्रो छन्?
छ छ छ हो, एउटा उदाहरण त्यो पनि हो।
आजसम्म त्यो किन छ? म एउटा उदाहरण यथार्थै छ। अर्को कुरा के रह्यो त भन्दा आयुर्वेदिकको रूपबाट उति बेला गरिनुपर्ने औषधि उपचार मानव उदाहरणका लागि पढ्नु भएको थिएन, तर औषधि चिन्नु भएको थियो। त्यो शक्ति उहाँहरूसँग कसरी आयो त भन्दा साधना थियो, उहाँहरूसँग सत्यता थियो, आफ्नो कुल परम्परामा सधैँ दृढ हुनुहुन्थ्यो।
हो,
त्यो नाताले कापी बोकेर स्कुल जानु पर्दैन थियो कि साधनाबाट ती सम्पूर्ण कुराहरू परिपूर्ण हुन्थे। हामी अब त्यहाँनिर सोच्नुपर्छ ती जस्तो कुनै पनि अन्तरिक्षमा वायुमण्डलमा कुनै स्टोनहरू गए, ढुङ्गाहरू गए भन्ने होइन। भगवान् कृष्णको लीला नै हेर्नु पर्दा त गोवर्धन पर्वतलाई कृष्णले त कान्छी अमलाले उठाउनु भयो नि त, त्यो सम्भव हुने कुरा हो त होइन। तर साधनाद्वारा अनि विश्वासद्वारा र आफ्नो लयो परम्परा त्योबाट गइयो भने ती कुराहरू शक्तिद्वारा गर्न नसकिने भन्ने कुरा छैनन्। र अर्को अर्थ यथार्थ कुरा के हो भने जबसम्म हामी आत्मविश्वास रहँदैनौँ तबसम्म कुनै पनि कर्म गर्न हामी सफल पनि हुँदैनौँ।
सक्दैन,
त्यसले गर्दा युवा पुस्तालाई म के भन्छु भन्दा पहिलो कुरा हामी यो जात त्यो जात, यो ठुलो त्यो ठुलो, यो धनी यो गरिब भन्ने छोडेर म मानव र मेरो पिता पुर्खाले दिनुभएको लयो के हो त, मेरो संस्कार के हो त, म कुन कुराले यो धरातलमा रहेको छु त भन्ने खालको खोजी गर्न जब थाल्दछ उसले पनि अन्तरिक्षमा कुनै न कुनै चमत्कार गर्न पक्कै सक्छ।
सक्छ।
त्यसले गर्दा युवा पुस्ताहरू अनि अहिलेको विज्ञान पढ्दै गरेका भाइहरू दाईहरू भनौँ या त कुनै डक्टर पढ्दै गर्नुभएको, उहाँहरूले पहिलो कुरा आफ्नो अन्तरात्माबाट सत्य सनातन धर्मको विषयवस्तुलाई अध्ययन गरेर खोज गर्न सिक्नुभयो भने उहाँहरू त्यसमा झन् छिटो प्रफेक्ट हुनुहुन्छ, झन् छिटो त्यसबाट उन्नति र प्रगति गर्नुहुन्छ। र सबैलाई म के भन्छु भने आफू अगाडि बढ्नु छ भने भौतिक र आध्यात्मलाई सँगै लिएर जानुपर्छ, एउटा मात्रै गएर हुँदैन,
भौतिक र अध्यात्मलाई दुईटैलाई सँगसँगै लानुपर्छ।
सँगै लानुपर्छ। एउटालाई छोडेर अर्कोलाई मात्रै अँगाल्छु भन्न पनि मिल्दैन।
मिल्दैन, मिल्दैन।
त्यसले गर्दा किन भन्दा हाम्रा हरेक शरीरमा ती उपरवालेले जानेर दुईवटा अङ्ग बनाइदिएको छ। अब होइन भने उपरवालेले त्यति बाठो थिएन भने हाम्रो यो अगाडि हुने नाकलाई पछाडि बनाउनु पर्थ्यो नि त, होइन? हाम्रो यी कानलाई अगाडि ल्याइदिएको भए त हुन्थ्यो नि त, स्वरूप आउने थिएन होला, होइन? त्यही हेरेर तपाईँको प्रकृतिले राखिदिएका कुराहरू हेरेर रोबोट बन्दैछन्। आखिर त्यही सत्य सनातन धर्मभित्र भएकोलाई हेरेर त्यसकै कपी गरेर अलिकति फरकका ढङ्गले गएका छन्। त्यो नाताले सत्य सनातन धर्ममा आत्मसात गरेर अगाडि बढ्यौँ भने हामीहरूले त्यो भौतिक र आध्यात्मलाई सँगसँगै लिएर जान सक्छौँ। आध्यात्म भनेको दायाँ खुट्टा हो र भौतिक भनेको बायाँ खुट्टा हो।
बायाँ खुट्टा हो,
त्यसले गर्दा दुइटै खुट्टा हिँड्न सक्यो भने लक्ष्यमा पुगिन्छ।
पुगिन्छ।
एउटा खुट्टा मात्रै काँडाले घोच्यो, केही भयो, मर्क्यो भनेदेखि पनि कि बैशाखी टेक्नुपर्छ कि त कसैको सहारा लिनुपर्छ। त्यसले गर्दा यो दुइटै कुरालाई सँगै लानका लागि म अहिलेको युवा पुस्तालाई एकदमै आग्रह पनि गर्छु र उहाँहरूलाई त्यो खालको परिवेशको सिर्जना गराउने हो भने यो जुन अहिले सत्य सनातन धर्मका मोर्चाहरू बनेका छन् यिनीहरू पनि धेरैतिर छरिएर होइन, सत्य सनातनभित्र रहेर ओमकारको परिधिभित्र रहेर अ उ म नाद र बिन्दुभित्र रहेर सबै हामी सत्य सनातन पनि रहनुपर्छ। तब मात्र युवा पुस्तालाई पनि जोडेर अगाडि लान सकिन्छ। केदारजी।
धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
अन्त्यमा हाम्रा समस्त दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? सनातन धर्म हाम्रो देशको मूल धर्म हो र सबै नेपालीहरू हामी एक आपसमा मिलेर बस्नुपर्छ, सबैसँग सदाशयता साट्नुपर्छ भन्ने विषयमा के भन्नुहुन्छ?
हजुर। म त एउटा यो समयसम्मको विषयवस्तुलाई हेर्दा र आध्यात्म र चाहिँ भौतिकलाई दुइटैलाई जोडेर हेर्दा हामीहरू अब राष्ट्र, राष्ट्रियता, संस्कार, संस्कृति, रीतिरिवाज, मौलिकता र भाइचाराको सम्बन्ध कायम गर्ने हो भने हामीहरूले अहिलेको युवा पुस्ताले आत्मआलोचना गरिकन सत्य सनातन धर्मलाई, सत्य सनातनभित्र सबै परिन्छ, हिन्दू मात्रै होइन, हामी त त्यहाँ किराँत पनि पर्छौँ, सिख पनि पर्छौँ, बुद्धिस्ट पनि पर्छौँ। हामी जो जो नेपालको पूर्वदेखि पश्चिमसम्म रहेका छौँ ती सबै हामी को हौँ त भन्दा केवल एउटा ढुङ्गो पूजा गर्ने हौँ, चाहे जुन जुन तरिकाले गरे पनि।
परे पनि
हामी त्यो एउटा ढुङ्गामा अलिकति सिन्दुर र अलिकति काँचो धागो लगाएपछि हामी जतिसुकै नास्तिक भए पनि त्यहाँ गएर हामी हाम्रो लात्ती उजाउन सक्दैनौँ।
भए पनि सक्दैन।
त्यो त तपाईँ हामीमा त्यो गढेको छ नि त।
छ।
हो, त्यही हो सनातनको बीज। त्यो बीजलाई अब तपाईँ हामीले सुसुस्त अवस्थामा राख्नुहुन्न, त्यसलाई खडेरीमा चाहिँ कठ्याङ्ग्रिने गरी राख्नुहुन्न, त्यसलाई मलजल गर्नको लागि, त्यसलाई पानी हाल्नको लागि अब युवा पुस्ताहरूले नै त्यसलाई जागरुक गराउनुपर्छ। र हामी त्यो हामीसँग भएको जुन एउटा सत्य सनातनको बिउ छ, पिता पुर्खाको लयोको बिउ छ, संस्कारको बिउ छ, एकताको बिउ छ, भाइचाराको बिउ छ, त्यसलाई चाहिँ हामीहरूले अब उमार्नुपर्छ आफू आफूले। र आफू आफू एक्लैले मैले मात्रै गरेर के हुन्छ होइन, पहिले मैले सुध्रिनु पर्यो, मैले त्यो कुरालाई मूल्याङ्कन गर्नु पर्यो, तब मैले अर्कोलाई भन्न सक्छु।
सकिन्छ।
त्यसै कारणले सम्पूर्ण सत्य सनातन धर्ममा रहँदै राष्ट्र राष्ट्रियतालाई जोगाउँदै अनि आफ्नो कला वेशभूषालाई पनि अक्षुण्ण राख्ने हामी चाहन्छौँ भने सम्पूर्ण दर्शकवृन्द र सम्पूर्ण सत्य सनातनी धर्म मान्दै आएका हामी हाम्रो आत्मालाई साक्षी राखेर राष्ट्र राष्ट्रियतालाई शिरमा राखेर हामी सत्यको रूपमा अगाडि बढौँ, तामसी रूपमा अगाडि नबढौँ। तामस धेरै दिन टिक्दैन, किनभने नजानेको को थियो होला, रामचन्द्र भगवान भन्दा पनि अत शक्तिशाली रावण नै थिए, किन मर्नु पर्यो त भन्दा उसको अहङ्कारले।
अहङ्कार हो।
त्यसले गर्दा हामीहरू सर्वप्रथम अहङ्कारलाई त्यागौँ। यही सम्पूर्णलाई मैले आफूले भोगेका बुझेका कुराहरूको आधारबाट सबैलाई अपिल गर्छु, हामी सत्य सनातन धर्ममा जोड्यौँ, पिता पुर्खाको लयोलाई अङ्गीकार गरौँ र हाम्रो राष्ट्र राष्ट्रियता र स्वाभिमानलाई जोगाउँ।
धन्यवाद सोमनाथ गुरु। आदरणीय दर्शकवृन्द, नेपालमा धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, वेशभूषालाई सरकारले पनि संरक्षण गर्दै जाओस्। राष्ट्र राष्ट्रियतामा देशमा बसेका सम्पूर्ण धर्मावलम्बीहरूको आफ्नो आफ्नो धर्म आफू आफूले जगेर्ना गर्दै जानुपर्छ र कतै हामी कसैको भुल भलैयामा लाग्नुहुन्न। यो कुराहरूलाई मध्यनजर गर्दै कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार।